यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ? विशेष गरी यति बेला अनमोल केसीले चमत्कारै गरेका छन् भन्दा फरक नपर्ला। चमत्कारमाथि चमत्कार गर्न सफल भएका अनमोल केसीले आजको दिनमा पनि बक्स अफिस हल्लाउने सङ्केत देखिएको छ। हिजोको दिनसम्म चलचित्रले कति कलेक्सन गर्यो र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, दुधका दुध पानीका पानी रिभ्यू तपाईहरुलाई यो भिडियो मार्फत गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र जेरी अन टपले बक्स अफिसमा यति बेला धमाका मचाएको छ। चलचित्रमा मेगा स्टार अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, माग्ने बुढा केदार प्रसाद घिमिरे लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा यानि पाँचौं दिनमा लगभग लगभग 3 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। तर पनि अझै पनि बक्स अफिसमा हिट हुनका लागि यो चलचित्रले सङ्घर्ष त गर्नुपर्छ। तर पनि अनमोल केसीको धमाका यति बेला धमाकै देखेको छ। विदेशी फिल्महरूलाई समेत लाखा पाखा लगाउन सक्ने खुबी भएको चलचित्र जेरी अन टपले आजको दिनमा पनि बक्स अफिस हल्लाउने सङ्केत देखिएको छ। कस्तो छ एडभान्स बुकिङ, तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। ल हेर्नुहोस् धमाका कस्तो हुँदैछ, यसो हेरिहालौँ होइन। धमाका बबाल नै हुनुपर्छ है। जेरी अन टप। ल हेर्नुहोस् त, पोखरा मिड टाउनमा हेरौँ सबैभन्दा पहिला पोखरा ट्रेड मल, पोखरा ट्रेड मलमा हेरौँ है। ल हेर्नुहोस् है, ट्रेड मलमा पनि ठिकै ठिकै छ है, बुकिङ राम्रै देखिएको छ, हल्का फुल्का देखिएको छ होइन, बबाल नै देखिएको छ है। पोखरा मिड टाउनमा हेरौँ, पोखरा मिड टाउनमा बबाल रहेछ यार। ए आमा, सोच कति धेरै हो, ए आमा हेत हेर्नु त। पोखरामा चाहिँ यसले बब्बर सेर कमाइ गर्ने सङ्केत देखियो कि धमाका भइरहेको छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, शुभकामनामा हेर्नुहोस्, ल हेर्नुहोस्, काबासती फ्रेन्ड सिनेमा, ए आमा फ्रेन्ड सिनेमा धरानमा डेन्जरै भएछ यार। ल हेर्नुहोस्, बबालै भएछ यार। सिने रोयलमा नि बबाल छ, सिने रोयलमा बबाल छ कि नेपालगञ्जमा सिने रोयलमा धमाका भएको रहेछ कि फिल्मको, यस्तो धमाका भएको रहेछ कि होइन। सिटी स्क्वायरतिर हेरौँ, सिटी स्क्वायर मलमा नि ठिकै छ है, बबालै छ यार। आज त फिल्मले फाड्ने सङ्केत देखियो यार, लगभग लगभग आज करोडौँको व्यापार गर्छ होला फिल्मले, सङ्केतै त्यस्तै देखियो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, इलाइटमा हेर्नु त बबालै छ त इलाइटमा। ए आमा डेन्जरै रहेछ यार इलाइटमा यार। छायामा हेरौँ, छायामा पनि बबाल छ है, बुकिङ बबाल छ है। कता कता खाली पनि देखेको छ, बेलुका र दिउँसोको होइन, तर बिहानको होइन। अहिले भर्खरको सोहरू चाहिँ सब हाउसफुल छ, किन भन्दा आज त डेन्जर दिन हो नि त यार, आज पुरै बक्स अफिस पुरै हल्लिन्छ कि। ल हेर्नुहोस्, भिएफएक्समा हेरौँ त, भिएफएक्समा ल हेर्नुहोस्, यो आमा धमाका, आगो, आँधी तुफान, पटाका। ल हेर्नुहोस्, बुटोलतिर हेरौँ त, बुटोलतिर जालमा, नारायणघाट, नारायणघाटमा नि अब डेन्जरै छ नारायणघाटमा नि। ल हेर्नुहोस्, डेन्जरै हो के। ल हेर्नुहोस्, लबिमतिर नि यस्तै यस्तै छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म्याङ्गो। ल हेर्नुहोस्, बिर्तामोड। ल हेर्नुहोस्, बिर्तामोडमा पनि बबालै रहेछ यार। ए आमा, अनमोलले आज खाने भयो यार, पुरै अनमोलले होइन आज हल्लाउँछन्। के हल्लाउँछन् भन्दा होइन बक्स अफिस यहाँ त पुरै खतरनाक भयो कि। ए आमा, वान सिनेमामा हेर्नु त डेन्जरै छ यार। ए आमा हेट, जतासुकै बबाल छ यार, रातो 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 रातो, म त दङ्गै परेँ यार, म त अचम्मै परेँ। ल हेर्नुहोस्, सिभिल मलमा चाहिँ त्यति बबाल देखिएन है, लबिम मलमा डेन्जर थियो, सिभिल मलमा खासै देखिएन है। बरु रञ्जनामा होला कि डेन्जर, रञ्जनामा त डेन्जर हो, रञ्जना पुरै फाडिन्छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस् रञ्जना, ल हेर्नुहोस्, बिग मुभिज डेन्जर रहेछ। ए बिग मुभिज त हेर्नु त, आमामामा टिकटै पाइन्न होला बिग मुभिजमा, पुरै खतरनाक कडकनाथ चल्ला। ल हेर्नुहोस् कडकनाथ के, पुरै कडकनाथ के, ए आमा यस्तो डेन्जर। सिकेमा हेरौँ, सिकेमा ल हेर्नुहोस् इटहरीतिर हल्का फुल्का देखियो है, इटहरीमा त्यति बवाल देखिएन है। ल हेर्नुहोस् होइन, हल्का फुल्का देखिएकै छ है। अब के नै गर्न सकिन्छ र होइन, धमाका होस्, धमाका हुनु पर्यो, त्यही हो कि होइन। विदेशी फिल्मले धमाका मचाउनु भएन होइन, मामासामा हालिदिनुहोस् होइन, जेरी अन टप हेर्नुहोस्, अरू नेपाली फिल्महरू छन् तिनीहरू हेर्नुहोस्, विदेशी फिल्मलाई पुरै खोलामा फालिदिनुहोस् होइन। नेपाली फिल्मलाई एकदमै माया गर्नुहोस् है, नेपाली फिल्मलाई माया गरेपछि बल्ल हुन्छ कि असली धमाका। ल हेर्नुहोस् एफ क्युबमा। अब नेपालमा नेपाली फिल्मलाई माया गरिएन भने त अनि फेरि कसलाई माया गर्ने? के भारतीय फिल्मलाई माया गर्ने त? किन माया गर्ने भारतीयलाई? नेपाली फिल्ममा माया गर्ने हो नि हामी त। नेपाली भएर नेपाली फिल्मलाई माया गर्नु परेन, यो हाम्रो दायित्व कर्तव्य पनि हो नि त होइन र? विदेशी हिरोको मात्रै चुरीफुरी हेरेर हुन्छ र हामीलाई पुग्छ खान? पुग्दैन होइन। त्यसैले नेपाली फिल्मकै चुरीफुरी हेरौँ होइन, नेपाली फिल्मलाई नै माया गरौँ होइन र, त्यही हो। ल हेर्नुहोस् धमाका भइरहेको छ। आइएनआईमा हेरौँ, बिएसआरमा पनि ठिकै ठिकै रहेछ है। ल हेर्नुहोस् बिएसआरतिर, किर्तिपुरमा बवाल छ कि जस्तो लाग्छ मलाई बिएसआरमा भन्दा। हेरौँ है त किर्तिपुरतिर, भाइ ए आमा किर्तिपुरमा डेन्जरै रहेछ नि त। अनि आगो बालिसकेको रहेछ किर्तिपुरमा त, आगो आगोमा फाइट रहेछ, आगो आगोमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् यस्तो छ अवस्था है। Pathibhara cine plaza, Pathibhara cine plaza, Pathibhara cine plaza. ल हेर्नुहोस्, ल हेर्नुहोस् है, सबै ठाउँमा यस्तै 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 देखिएको छ होइन। अब आजको दिनमा यो फिल्मले लगभग लगभग 80 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। किन भन्दा आज धमाका मचाउने दिन हो कि आजको दिन भनेको नेपाली चलचित्र क्षेत्रमै नै भयङ्कर ठुलो धमाका मचाउने दिन हो कि चलचित्र जेरी अन टपका लागि। अब हेरौँ कतिको धमाका मचाउँछ भनेर। तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुन्छ, चलचित्र जेरी अन टपलाई हलमा गएर हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।